मुसुक्क मुसुक्कै।
हाम्रो ह्यान्डसम भेनाको ह्यान्डसम क्युट छोरो है छोरो। म त झन् छुट्नै भएन ब्युटी।
हामी अब जान लाग्छौँ यसको घरबाट, यसको घर।
लाग्यौँ हामी अन्तिम घडी।
ल अब राम्रो देख्यो। हामी यसको घरबाट यसको घर जान लागिरहेछौँ हामी।
म त रोको नि भिडियो हालिरहेको छु एउटा त।
रोइ कि के?
उहाँ मारापाचीको दोकानमा एकछिन रोक्नु ल भाइ, काममा काम गराउनु भएको।
छोरको भान्जो।
के खानु म चाहिँ के खानु त्यहाँ तपाईँ त मेरो साथी सुनेर ल्याइदिनु
बस कि ब्रस मैले ल्याइसक्यो।
यस्तो काम गरे त अलिकति माया लाग्छ नि, रिस उठ्दैन नि।
कुन दोकान?
यहीँ रोक्नु न। काका सन्चै हुनुहुन्छ?
हेर न के धुलो आएको बेला के अनुहार त्यता फर्केर हाल्यो।
सन्चै हुनुहुन्छ काका? काका झरेरै बोल्ने बेला भयो। सन्चै हुनुहुन्छ अनि? ए कता हिँड्नुभयो? ए
काकासँग बोल्नु भए।
अनि कहिले आयो?
हामी अस्ति आएको थियौँ, फर्किन लागेको अब।
चिमचिम गरिदेऊ न आँखा, आँखा चिमचिम गरिदेऊ न। यस्तो यस्तो गर।
नखाउन के त्यो खाने होइन कि सबै
के भयो तिम्रो भर्खरको भर्खर यहाँ केले टोक्यो?
के खै निचारेको थियो अघि
हस् हुन्छ।
बुवाको मेसिन थियो होला, त्यो दारी काट्यो भने।
पर्दैन।
के हिजो कपाल काटेको कुवाको मेसिन हो?
अँ होइन, बुवाले अस्ति काट्नु भन्दै थियो नि त्यो।
भेनाको
ताली बजाऊ।
उठिरहनु।
हजुर। यहाँबाट सिधै। जमानाको बाइक रहेछ नि।
मासु पल्ला गर्ने। यहाँ हुनुहुन्छ हाम्रो ह्यान्डसम भेना, अनि यहाँ चाहिँ हाम्रो ह्यान्डसम भेनाको ह्यान्डसम क्युट छोरो है छोरो। म त झन् छुट्नै भएन ब्युटिफुल मान्छे।
दिदीभन्दा राम्रो म ब्युटिफुल दिदी हुनु न।
म चाहिँ यो ब्युटिफुल दिदी यो भ्लग बनाउनु नजान्ने मान्छेको है।
अन्डा हो, फुल भनेको अन्डा होइन, अन्डा।
खालि त्यो बाङ्गो परेको औँला देखाउँछु यसले।
कसको?
तिम्रो कोपारेको कोपारै गर्छ, चौटै लगाइदिएको त्यो नङकै यस्तो टाइपको छ नि त, अनि मलाई चौटै लगाइदिएको
यसलाई पो खुब ठिक भएछ।
ए औँला चाहिँ भनेको, म त अनुहार पो भनेको।
ल
यत्रो भुँडी देखाउँदै।
त्यो अगाडिबाट उताबाट पनि मिल्छ होला, त्यो बटन चाहिँ के गर्नु बटनमा त्यहाँ
के यो ब्लुटुथ अन गरेर अनि यहाँ मिल्छ कि? ब्लुटुथ अन गरेर यो झिक्न पनि मिल्छ। झिकेर स्ट्यान्ड बनाएर यसलाई के अरे लाग्यौँ। हामीले चाहिँ यसलाई अटो भन्छौँ, मयुरी भन्छौँ हामीले चाहिँ यसलाई। तर यतातिर सिटी भन्दो रहेछ। म त सिटी त सिटी, सिटी बस पो भनिरहेको थिएँ। साथीले त भन्दै थियो भाषै छुट्टै छ साथी, तिमीले त नबुझ्ला हौ भन्दै थियो मलाई। नमस्ते मामा।
भाइ यता ज्वाइँ फोटोमा चाहिँ देखेछ,
देख्नु भएन नि, देख्नु भएन। होइन, अनि पूजा लाउँदाखेरि नि।
ल अब हामी जान्छौँ।
बस्नुहोस् है भने हो।
मामा गएको हामी। ल
गर्छु त कता खाएर
ल जाउँ जाउँ।
के छुयो?
हो।
के भयो र? स्टार्ट भएन?
भाइले क्या
अँ।
कहाँ के ट्याक्क थिचेर त अलिकति थिच्छ भागिहाल्छ के।
हजुर। ए।
माले पो फेर्नुहुन्छ। केही नै हुन्न। अब ऊ सानो ऊ यसको छोराको चाहिँ काम छोराको त मैले हेर्न सकिनँ।
ल, हामी अब झापादेखि मोरङको यात्रा सुरु हुँदैछ। यिनीहरू हल्ला गर्दै गर्छन् बुढाबुढीहरू। हामी चाहिँ अब मोरङदेखि, झापादेखि मोरङको यात्रा। सिटीमा छौँ हामी। यतातिरको सिटी हाम्रो मयुरी भन्छौँ हामीले। एमाले रहेछ यता चाहिँ। एमाले पार्टी मुर्दाबाद।
माटो पार्टी माटो।
हजुर, माटो पार्टी पनि मलाई खासै मन पर्दैन दाइ। मलाई यो राजनीतिकहरू मनै पर्दैन। तपाईँ चाहिँ माटोको हो?
म एकदम माटो।
हँ?
टोपी मात्र अर्को हो।
अँ।
टोपी मात्र अर्को हो।
अँ, टोपी त अर्कै छ त फेरि। माटोको मान्छेले विरुद्ध भयो। हाँस खेलिरहेको छन्। कोही तत्काल पूर्व आउँदै हुनुहुन्छ भने चाहिँ धेरै बाक्लो कपडा लगाएर नआउनु होला। एकदमै गर्मी सुरु भइसकेको अवस्था छ अहिले चाहिँ। यता चाहिँ पुरै काङ्ग्रेस पार्टी रहेछ, पुरै बाँडिएको रहेछ काङ्ग्रेस। हजुर,
घन्टी त झन् मजाले चिन्नु
अँ, घन्टी मात्रै छ नि त, घन्टीको त चिन्ह। झापा 5मा होला उहाँले होइन। एजेन्डा त राम्रै छ, अब गर्छ गर्दैन भन्ने कुरो त त्यो थाहा हुन्छ। डान्स चल्दैछ, पूर्वको तरुनीहरूको डान्स हेर्नु। डान्स चल्दैछ, डान्स। मदन बस्ती भन्छन् रे है यसलाई चाहिँ, मदन बस्ती। यसलाई झिलझिले पुल रे हाम्रो। ओइ गाइड, यता हेर त, यता हेर्न गाइड, हाम्रो गाइड हो है। बाटो बन्दैछ, एकदम धुवा धुलो छ। मेन बाटो चाहिँ अहिले यहाँ भित्री बाटो चाहिँ एकदम राम्रो रहेछ है। मेन बाटो चाहिँ एकदम धुवा धुलो छ, बाटो बन्दैछ। इट्टा भट्टा सुरु भयो अब। झिलझिले पुलबाट हामी इट्टा भट्टातर्फ लाग्दैछौँ। इट्टा भट्टाको तरुनीहरू नि हेर्नुहोस्। अब हामी इट्टा भट्टाबाट धुलाबारीतर्फ लाग्दैछौँ। अहिले नाम जस्तो त्यस्तै धुलो उडिरहेको छ धुलाबारीतिर। खै कता नगरपालिका यता हो। यो के हो, काङ्ग्रेसको हो क्या हो? रुख छ त। रुख देख्ने बित्तिकै काङ्ग्रेस, घाम देख्ने बित्तिकै सूर्य, एमाले। मेची नगरपालिका उता छ। एकदमै यता चाहिँ धेरै खोलाहरू छन्, खोलाहरू चाहिँ धेरै छन् यता। खोला पुल, काठमाडौँ जाने बाटोमा दुई तिनवटा खोला देखिन्छ भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ। हजारभन्दा बेसी, हजार त छैन होला, 60 भन्दा बेसी चाहिँ छ। 60 र 70को लगभग, 60 र 70को बिचमा छ खोलाहरू चाहिँ। उता पछाडि छ।
रमाइलो हुँदैछ। जात्रा लागेको त दाइ हाम्रो गाउँमा अहिले 7 गतेदेखि 10 गतेसम्म जात्रा लाग्छ कि हाम्रो फागुनको वर्षौनी लाग्छ कि। अनि जात्रामा बस्न पाइएन, गए पनि केही छैन।
यहाँ पनि अस्ति यो शिवरात्रिमा खेला
हो र वर्षौनी लाग्छ। ए हाम्रोले 7 गतेदेखि 10 गतेसम्म भलिबल हुन्छ कि,
यहाँ चाहिँ मेला लाग्छ।
भलिबल हुन्छ। अहिले 1,20,000 हो कि कति छ कि फर्स्ट प्राइज, सेकेन्ड प्राइज 60 जति होला, थर्ड प्राइज चाहिँ 30,000 छ। थुप्रो आएको टिमहरू, प्राइज जति धेरै भयो त्यति राम्रो टिम आउने के। म्यादी पुलिस हो। अहिले म्यादी भन्छ, अहिले म्यादी पुलिस भन्दैन अरे, अहिले इलेक्सन पुलिस हो कि के भन्छ अरे। त्यो अगाडिको बिल्डिङ 5 स्टार होटेल, पूर्वको 5 स्टार होटल, क्यासिनो स्यासिनो पुरै चल्छ अरे यहाँ, एकदम क्यासिनो होटल यता पूर्व। यो त रातिमा चाहिँ झललल बोल्थ्यो कि। होटल मेची क्राउन है, एचएमसी भनेको चाहिँ होटल मेची क्राउन। यो घर कसको होला? मन्दिर हो, मन्दिर। यो चाहिँ के को मन्दिर हो दाइ? आश्रम। ए अँ श्रेया आश्रम रे। ए अलिकति मिस्टेक भएछ। यहाँ चाहिँ दामी छ, पुल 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 बन्दैछ यहाँ चाहिँ। आकाशे पुल बन्न लाग्यो क्या हो। निन्दा खोला भन्छ, निन्दा खोला। खोला त टन्नै छ तर एउटा पानी छैन हो खोलामा, सबै। त्यही आश्रममा केपी ओलीलाई राख्नुपर्छ भोलि पर्सि। पानी कुनै कुनै ठाउँमा मात्रै छ, खोला चाहिँ टन्नै छ, पानी चाहिँ कुनै कुनै ठाउँमा मात्रै छ। अहिले एकदमै धमाधम यता पुल सुल बाटो साटो बन्न एकदम धमाधम रेडी हुँदैछ। एक वर्ष लाग्छ जस्तो छ हेर्दाखेरि त। पानी रोक्नलाई हालेको नै रहेछ पुरै, यस्तै बनाउन थालेको उतापट्टि। हामीले मैजुरी भन्छौँ नि, तर यता चाहिँ सिटी भन्दो रहेछ। सिटी यता चाहिँ सिटी भन्दो रहेछ। मलाई साथीले भन्दै थियो यता त भाषै अर्कै छ साथी, तिमीले चिन्दैन होला भन्दै थियो। यो चाहिँ धुलाबारी बजार, धुलाबारी बजारतिर आयौँ हामी। भेनाजुको हुनेवाला भेनाजुलाई यहाँ म भिडियो बनाउनु पर्छ। अह
अनि यस्तो राम्रो बनेर हिँड्ने मान्छे छोरी बोक्ने लाज लाग्दैन हामीलाई?
कति नै राम्री छु जस्तो गर्छ। औ त्यहाँ चाहिँ राम्री राम्री मान्छेहरू छन्।
छोरा मान्छेलाई हेर्न लानुपर्छ होला हौ।
घडी रोजी भ्यायो।
ल फाइनली घडी रोजी भ्यायो।
उयो साइडमा बस्न। ल हिँड न, ऊ त्यो अटोमा जानु, पापा त्यहीँ छ कि हाम्रो।
भान्जो सुती छे।
ए ऊ त्यो तिम्रो छोरीले प्रिङ्गल्स देखाएर रहेछ नि त, त्यो तिम्रो ब्यागमा छ।
एउटा यस्तै रुमाल दिन्न। कति हो? यही चाहिँ नि हुन्छ अगाडिको लिनु। यो ठाउँको नाम के रे भनिदिनु त। हजुर, धुलाबारी, पूर्व धुलाबारी। रहेको छ हाम्रो सानो मान्छेको, हाम्रो सानो मान्छेको, हाम्रो सानो मान्छेको कस्तो राम्रो देखेको।
रुमाल त्यहीँ फेरि त्यहीँ दलेर सबै गर्यो। दादालाई पनि देऊ।
मोबाइल राम्रो भयो कि मान्छे राम्रो भयो?
ल समात त, ऊ त्यस्तो गरेर
तपाईँ भाइरल भएपछि फेरि भान्जा हाँसेर।
मुसुक्क मुसुक्कै। कहाँ?
अहिले त्यत्रो बाटो छ, आउनु है त।
यता गाडी पुग्यो।
झोला अहिले नझिक्न, गाडी आएपछि झिक्दा नि हुन्छ त हौ।
ए ल ल,
मान्छे मात्रै उत्र।
यो चाहिँ थर्का थर्कै गर्ছি। फाइनली झरियौँ हामी गाडीबाट, एकदम सङ्घर्ष गरेर, हामी एकदम सङ्घर्ष गरेर झऱ्यौँ गाडीबाट। सङ्घर्ष। हिजो बेलुका अलि बेलुकाखेरि आइपुग्यौँ हामी। आज चाहिँ आजबाट सुरु भ्लग कन्टिन्यू दिदीको घर। अनि एउटा कुरो त्यहाँ सुपारीको बोट टन्नै छ यार, सुपारीको बोट। अनि एउटा कुरो भन्न चाहन्छु म हाम्रा चितवनवासीहरूलाई, हाम्रो घाम जस्तो म यसरी फर्काएको छु, हेर्नुहोस् यसरी फर्काएको छु। हाम्रो पूर्वतिर घाम कतापट्टि उदाउँछ? यतापट्टि उदाउँछ होइन, तर यतापट्टि यता उता छ। यो मलाई अलिकति ऊ भयो के, क्युरियस भयो है। यो चाहिँ झापाबाट घाम यतापट्टि उदाइरह, पूर्व यता परो, हाम्रो चितवनमा यताबाट उदाउँथ्यो है। हिजो फेरि उता सिमलुबाट उता उदाउँथ्यो। एकदमै गर्मी चाहिँ लास्ट गर्मी छ है। परेवा यस्तो राम्रो छ।
ल भाइ आउनु यहाँ ब्लग बनाउन बाछा शर्मा।
अनि एउटा कुरो यहाँ हाम्रो भेनाजुको घरमा बिम यस्तो छ। यो काठ हो कि काठ, काठ होला हेर्नुहोस् त, यस्तो क्या रुख हो क्या, रुख रुख हो पुरा बिम। सही डिजाइन चाहिँ सही छ हेर्नुहोस्। काठीको दएर टिप्नु भनेर बोलाउँदै हुनुहुन्थ्यो भेनाजुले। सोल्टिनी र भेनाजु यहाँ माछा टिप्दै हुनुहुन्छ। ठुल्ठुलो रहेछ यार।
2 वर्ष लागिसक्यो अनि।
यो चाहिँ त अन्डा पो छ के हो कि छैन?
है।
इस, मर्छ होला।
अझै अर्को ठुलो भेटेकै छैन यहाँ, यत्रो छ एउटा त झन्। यो आधी केजीको।
त्यो सबै सानो सानो हो।
ल, नानीलाई त पानी पो छ्यापिदियो त माछाले त है।
नगरिदेऊ न, डराउँछ के अहिले साप जान्छ। आच्छा।
ए क्युट मान्जु, ए क्युट मान्जु।
कस्तो खाने त्यस्तै।
हेलो गाइज, आज हाम्रो यहाँ माछा बन्दैछ। साला भेना मिलेर माछा बनाउँदैछ।
आउनु है आउनु, माछा कति केजी चाहिन्छ?
भेना चाहिँ माछा सुमसुमा जस्तो मात्रै गरे है। यो चाहिँ घरकै अर्ग्यानिक माछा हो, घाँस खाने माछा। सिद्धिसकेछ हौ कति छिटो काटेर।
टोयलेट पनि यस्तो कालो हुनुपर्ने, हरियो छ।
अनि घाँस खाएको भएर हरियो भएको नि।
आउनु है, भेज माछा हो यो।
भेज माछा हो, भेगनलाई हुने माछा है यो चाहिँ।
हो त, घाँस खाने माछा हो नि त, अनि भेज माछा होइन त, घाँस खाने चाहिँ। हाम्रो मोमो त उतै गर्नुभयो त।
हाम्रो घरमा सुपारीको बोट छ।
सुपारी खाइनौ त नि सुरु।
लिएर जाने हो झोला।
एक झोला त तल कसले दिन्छ बेचिसकेको सुपारी। त्यता पनि पुरै सुपारी सुपारी छ, यता पनि सुपारी सुपारी छ होइन। फुलले कति राम्रो राम्रो फुलिरहेछ। यो पिङ्क, यो रेड, यो हल्का ओरेन्जमा पिङ्क मिक्स। अर्को भनेको मलाई यो मन परेको हो, यो colour।
Thank you for watching guys. Peace up. Bye bye. अब बिस्तारै बिस्तारै अरू भ्लग पनि आउँछ। Bye bye everyone.